यो कार्यक्रमलाई हामी औपचारिक रूपमा सुरु गर्न गइराखेका छौँ। अनि आजको यो पहाडी इसाई एकता समाजद्वारा आयोजना गरिएको इस्टर सन्डे कार्यक्रमको सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म पहाडी इसाई एकता समाजका अध्यक्ष रेभरेन्ड पास्टर रेवन सिंह विश्वकर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। हामी ताली बजाउनेछौँ। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म बुलिङटार गाउँपालिकाका अध्यक्ष इन्जिनियर दिपेन्द्र सुनारी मगरलाई पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। इन्जिनियर दिपेन्द्र सुनारी मगर। त्यसै गरेर प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म पास्टर, विशेष बाइबल शिक्षक अनि मिडिया कर्मी पनि हुनुहुन्छ उहाँ सुखदेव गिरिज्यू, जो चाहिँ त्रेक मण्डली माधवपुर चितवनबाट हाम्रो माझमा आउनु भएको छ। पहाडी इसाई एकता समाजको निम्तोलाई स्वीकार गरिकन हाम्रो माझमा परमेश्वरको वचन बोल्नको लागि अनि यो समय पनि म उहाँलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म बुलिङटार गाउँपालिकाका उपाध्यक्ष दिलमाया राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म प्रशासकीय अधिकृत बुलिङटार गाउँपालिकाका प्रशासकीय अधिकृतलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर बुलिङटार गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष श्री दिलबहादुर सूर्यवंशीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष दिलबहादुर सूर्यवंशी। त्यस्तै गरेर बुलिङटार चौकीबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरिकन आउनुभएकोमा असै त्रिवेणी पाठकज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर ढाँडबेसी टोल विकास संस्थाका अध्यक्ष घोष कुमार विश्वासज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ढाँडबेसी टोल विकास संस्थाका अध्यक्ष घोष कुमार विश्वासज्यूलाई। त्यस्तै गरेर बुलिङटार गाउँपालिका वार्ड नम्बर 1 का वार्ड सदस्य थनिसरा विश्वकर्माज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर बुलिङटार गाउँपालिका वार्ड नम्बर 1 का वार्ड सदस्य श्री कान्तबहादुर आलेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर बुलिङटार 1 ढाँडबेसीका अरुण दय युवा क्लबका अध्यक्ष अरुण अस्लामी मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नलपुर पहाडी इसाई एकता समाजका पास्टर अगुवाहरूलाई सबैजनालाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एक एकजनाको नाम लिएर बोलाउँदा अनि यो कार्यक्रम लम्बिने भएको कारणले गर्दा मैले हाम्रो पहाडी इसाई एकता समाजमा आबद्ध हुनुभएका सम्पूर्ण पास्टर अगुवाहरूलाई तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। हुन्छ, पछि हाम्रो अतिथिहरू आउनुभयो भने यो आसन ग्रहणको क्रमलाई म जोड्ने नै छु। अहिले पनि हामी हामी राष्ट्रिय गान गाउनेछौँ। हामी सबैजना उठौँ, त्यसपछि हामी राष्ट्रिय गानमा सहभागी हुनेछौँ। कृपया तपाईँहरू सबैजना उठिदिनु होला। हामी राष्ट्रिय गान गाउनेछौँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी ताली बजाउनेछौँ। हुन्छ, यसको लगत्तै हामी उठ्दा उठ्दै परमेश्वरको महिमा आराधना गर्नेछौँ। यो समय म क्वायर टिमलाई दिन चाहन्छु अनि क्वायर टिमले हामीलाई आराधनामा अगुवाई गर्नुहुनेछ।
Hello, hello, check.
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। आउनुहोस्, हामी आजको आराधनालाई हामी अगाडि बढाउनेछौँ। हामी भजन सङ्ग्रह 150 खण्डलाई हामी अध्याय गर्नेछौँ। हुन्छ, म हजुरहरूको निम्ति पढ्नेछु, हजुरहरू ध्यान दिएर सुन्न सक्नुहुन्छ। शीर्षकमा लेखेको छ परमप्रभुको प्रशंसा। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार बाण र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झर्काका साथ उहाँको प्रशंसा गर, गुन्जैमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन। हुन्छ, हामी 8 नम्बरको भजन गाउँदै परमेश्वरलाई महिमा चढाउनेछौँ।
पनि साझा रहने छैनौँ यो समय। हामी परमेश्वरको नजिक जानेछौँ प्रभु यो समय। ओ प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। तपाईँ स्वर्ग र पृथ्वीका मालिक प्रभु परमेश्वर बुवा, म तपाईँलाई यो घडी यो समय प्रभु म हृदयदेखि धन्यवाद भन्दछु प्रभु। तपाईँ महान परमेश्वर पिता, साँच्चै नै हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता, हाम्रो सृष्टिकर्ता परमेश्वर पिता, म तपाईँलाई यो घडी यो समय हृदयदेखि धन्यवाद भन्दछु प्रभु। ओ प्रभु, तपाईँको महिमा अनि प्रशंसा, तपाईँको जय जयकार भएको प्रभु। तपाईँ महान ईश्वरलाई म हृदयदेखि धन्यवाद भन्दछु। हामी तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु यो समय। तपाईँ उचालिनुहोस् प्रभु। आज तपाईँको उपस्थिति प्रभु हाम्रो बिचमा रहनुहोस् प्रभु। ओ प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु प्रभु। तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित अनि जिउँदो परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ। बाटो, सत्य र जीवन प्रभु तपाईँ नै हुनुहुन्छ। आज तपाईँको त्यो प्रेम कति महान छ। आज तपाईँले हाम्रा वस्त्रहरू बिक्री गर्नुभएको छ प्रभु। हालेलुया प्रभु, म तपाईँको नाउँलाई धन्यवाद भन्दछु। म तपाईँको नाउँलाई उचाल्दछु प्रभु। हालेलुया। परमप्रभु परमेश्वर बुवा, म तपाईँलाई यो घडी यो समय हृदयदेखि धन्यवाद धन्यवाद भन्दछु। ओ
धन्यवाद छ तपाईँ परमप्रभु परमेश्वर बुवा, म तपाईँलाई यो घडी यो समय फेरि पनि धन्यवाद भन्दछु। तपाईँ सियोनको परमेश्वर पिता तपाईँ हुनुहुन्छ। तपाईँ राजाहरूका राजा परमेश्वर पिता तपाईँ हुनुहुन्छ। आज सारा पृथ्वीका महाराजा परमेश्वर पिता तपाईँ हुनुहुन्छ। आज तपाईँ परमेश्वर पितालाई म हृदयदेखि धन्यवाद भन्दछु प्रभु। तपाईँ साँच्चै नै कति महान हुनुहुन्छ।
प्रभु, म तपाईँको नाउँलाई धन्यको भन्दछु। आज तपाईँ जस्तो अरू कोही पनि छैन। आज तपाईँ जस्तो पवित्र कोही पनि छैन। आज तपाईँ जस्तो असल आज कोही पनि छैन। तपाईँ एकमात्र जीवित अनि जिउँदो परमेश्वर बुवा तपाईँ हुनुहुन्छ। हाम्रो सारा सृष्टिका मालिक प्रभु तपाईँ हुनुहुन्छ। ओ प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। म तपाईँको नाउँलाई उचाल्दछु प्रभु। आज साँच्चै नै तपाईँले हामीलाई प्रेम गरिकन, आज तपाईँले हामीलाई वास्ता फिक्री गरिकन, आज तपाईँले हामीलाई यो सुन्दर अनि नयाँ जीवन दिनुभएको छ प्रभु। आज संसारका मानिसहरूले कतिले प्रभु यो दिनलाई देख्न पाएका छैनन्, तर हामी धन्यका छौँ प्रभु, जो तपाईँले आजको दिनलाई दिनुभएको छ प्रभु। हालेलुया प्रभु, तपाईँ महान हुनुहुन्छ अनि तपाईँ जीवित जिउँदो परमेश्वर पिता तपाईँ हुनुहुन्छ। आज तपाईँले हामीलाई वास्ता फिक्री गरिकन तपाईँले आफ्नो एकमात्र पुत्र जो येशू ख्रीष्टलाई तपाईँले यस संसारमा पठाउनुभयो, ताकि प्रभु उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् तपाईँले भन्नुभएको छ प्रभु। साँच्चै नै प्रभु, आज हाम्रो पापको कारण, आज हामीले गरेको त्यो भुल अनि गल्तीको कारण प्रभु तपाईँ त्यो कलवरी डाँडाको त्यो क्रुसमा तपाईँ टाँगिनुभयो। ओ प्रभु, तपाईँको त्यो प्रेम कति महान छ। आज तपाईँले हामीलाई गर्नुभएको त्यो प्रेम कति अगापे छ प्रभु। म तपाईँको त्यो प्रेमलाई हृदयदेखि धन्यको भन्दछु प्रभु। आज तपाईँले हाम्रो निम्ति खानुभएको त्यो कोर्राको चोटहरू प्रभु, आज हाम्रो निम्ति प्रभु साँच्चै नै तपाईँले त्यो खानुभएको त्यो किल्ला काँटीका चोटहरू कति अगापे छ प्रभु। धन्यवाद छ तपाईँको त्यो प्रेमको निम्ति प्रभु। हालेलुया। तपाईँ महान परमेश्वर पिता, म तपाईँलाई यो घडी यो समय फेरि पनि धन्यवाद भन्दछु। तपाईँ महिमाका राजा अनि प्रशंसाको योग्यको परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ। आज तपाईँले हामीलाई यो सुन्दर दिन अनि नयाँ जीवन दिनुभएको छ प्रभु। तपाईँको महिमा अनि प्रशंसा जय जयकार भएको होस् प्रभु। तपाईँको नाउँ उच्चमा भएको होस् प्रभु। तपाईँको राज्य साँच्चै नै स्वर्गमा जस्तो छ प्रभु, आज त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। आज सास हुने हरेक प्राणीले तपाईँ परमप्रभु परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछन् प्रभु। धन्यवाद छ। तपाईँ महान परमेश्वर पितालाई म हृदयदेखि धन्यवाद भन्दछु। तपाईँ हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता परमेश्वर पितालाई हृदयदेखि धन्यवाद, धन्यवाद भन्दै प्रभु, साँच्चै नै यो स्तुति अनि आराधनालाई प्रभु तपाईँ परमेश्वर पिताको हातमा राख्दछौँ प्रभु। तपाईँ उच्चमा अनि विराजमान हुने प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद क्वायर टिमको भाइ बहिनीहरूलाई, उहाँले हामीलाई स्तुति प्रशंसामा अगुवाई गर्नुभयो। हुन्छ, तपाईँहरू सबैजना यथा स्थानमा बसिदिनु होला।